आफ्नो जीवनमा ठुलो सपना देख्नु भएको छ र तपाईँले त्यो सपनालाई पुरा गर्न चाहनुहुन्छ होला, तर यहाँ दुःखको कुरा त यो छ कि 99% जति मानिसले आफूले आफूसँग जित्न सक्दैनन् र त्यही मानिसहरूले पछि भविष्यमा गएर सोच्ने गर्छन्, यदि मैले त्यो बेला मोबाइलमा ध्यान नदिएर पढाइमा ध्यान दिएको थिएँ भने आज मेरो अवस्था यस्तो हुँदैन थियो, मैले यति धेरै दुःख गर्नु पर्दैन थियो, मैले यति धेरै कष्ट उठाउनु पर्दैन थियो।
नमस्कार।
हेर्नुहोस् मित्र, जो मान्छे सङ्घर्ष गरेर परिचित हुँदैन नि, त्यो मान्छे यो संसारमा कहिले पनि महान बन्न सक्दैन। र जुन मान्छेले पहिला आफूलाई बदलेको छ नि, पछि गएर अक्सर त्यही मानिसहरूले मात्र यो संसारलाई बदलेको छ। कसरी बदल्नुहुन्छ यो संसारलाई? दिनभर मेसेन्जरमा च्याट गरेर, टिकटकमा भिडियो हेरेर, या तपाईँ आजको समयमा एउटा स्टुडेन्ट हुनुहुन्छ भने पढेर। हेर्नुहोस् मित्र, तपाईँको जिन्दगी तपाईँको हातमा छ। तपाईँ अडियन्स बन्न चाहनुहुन्छ या सेलिब्रिटी बन्न चाहनुहुन्छ भन्ने कुरा तपाईँको मेहनतमा भर पर्छ। कहिले पनि भिडको भाग नबन्नु, तर भिड जुन मान्छेको लागि लागेको छ नि, त्यो मान्छे अवश्य बन्नु। तपाईँको सपना के छ? तपाईँ के बन्न चाहनुहुन्छ?